गोर्खा प्रजातान्त्रिक मोर्चाका अहिलेसम्म दाम थामेका हाम्रा 40 नम्बर समष्टिका उपसभापति भाइ मोहन बर्देवा उहाँले पार्टी छोडेर आज टिएमसीमा आउनुभएको छ र उहाँको सानो वक्तव्य यहाँ हामीलाई दिन हुन म विशेष उहाँलाई नम्र निवेदन गर्दैछु।
नमस्कार, च्यानल हेरेर बस्नुभएका सम्पूर्णलाई हामी जुन प्रकारले आज पहाडको स्थिति गम्भीर, दिनको दिन अनइम्प्लोइडको समस्या र यो कुराहरू सबै देख्दाखेरि आज जुन प्रकारले हामीले विगतमा जुन प्रकारको अनित थापाको नेतृत्वमा हामीले जुन प्रकारको पहाडलाई डेभलपमेन्टको क्षेत्रमा काम गरौँ भनेर 2018 देखि नै हामी एउटा गोर्खाल्यान्डको सपनालाई बिसाएर हामी जुन डेभलपमेन्टको बाटोमा हामी लागेको थियौँ, तर यहाँ आएर हामीले हेर्दाखेरि यो 18 देखिको 24को जुन राजनीतिक यात्रामा घुमिँदाखेरि यहाँ जग्गाको डेभलपमेन्ट भन्दा पनि व्यक्तिको र व्यक्तिकै डेभलपमेन्ट भएको र यहाँको लोकल नेतृत्वहरूको डेभलपमेन्ट भएको मात्रै अहिलेसम्म हामीले देख्न पायौँ। र त्यसले गर्दाखेरि यो चारैपट्टि यो जुन प्रकारको सिस्टम, यो सिस्टम चाहिँ एकदमै बिग्रेको हुनाले गर्दा यसलाई कस्तो प्रकारले सुधार्नुपर्ने भन्ने विषयमा साथीभाइहरूसँग यस विषयमा चर्चा परिचर्चाहरू गर्दाखेरि यो किन चाहिँ हामी सही नेतृत्व पेदुङले अहिलेसम्म पाउनु सकेको छैन भन्ने विषयमा हामीले चर्चा परिचर्चा गर्दाखेरि यसमा हामीले यो ब्लक 2 को जुन अहिले टिएमसी र जुन पेदुङ ब्लकको जुन चाहिँ एउटा टिम, नयाँ टिम जुन चाहिँ टिएमसीको बन्यो, यसमा मैले एकदमै राम्रो व्यक्तित्वहरूको यसमा जमघटहरू देख्दाखेरि मलाई पनि यस टिममा आएर काम गर्नु साह्रै इच्छा लाग्यो।
ब्लक 4
र आजदेखिको उसो म आजदेखिको अस्तिदेखिको नै मैले यो विषयहरूमा अध्ययन गरिरहेको थिएँ र आजदेखिको चाहिँ म एउटा उहाँहरूलाई साथ दिने र उहाँकै दलमा मिलेर काम गर्ने भन्ने विषयहरूमा मैले उहाँहरूलाई रुचाएँ र उहाँले नै यो आजको जुन प्रोग्राममा उहाँहरूले भन्नुभयो कि भोलिको दिनमा भव्य प्रकारले एउटा हामी प्रोग्राम राख्छौँ र त्यस प्रोग्राममा चाहिँ एउटा बृहत् प्रकारले नै हामीले समर्थनको बाहिरको हाम्रो जुन शीर्ष नेताहरू छ उहाँहरूलाई लिएर हामी यो प्रोग्रामलाई माथिल्लो लेभलमा हामी लान्छौँ भन्ने कुराहरूमा गर्दाखेरि आज हामी एउटा ब्लक लेभलको एउटा ब्लक कमिटीको बिचमा बसेर हामी एउटा सल्लाह मसौदा अनुसार आज हामी समर्थन जनाइरहेको छौँ र भोलिको दिनदेखिको हामी खुलेर टिएमसीको जुन ब्लकको कार्यहरू छ उहाँहरूलाई हामी दिलो ज्यानले सघाउनेछौँ। र यति भन्दै म मेरो दुई कुरा यतिमा राख्छु।
विशेष गरी आज 10 तारिक जनवरी 2025 को दिनमा पेदुङ ब्लकको टिएमसी ब्लकको एउटा सभा ब्रोडो रिट्रिट अप्पर न्योङ मेरुङमा बसियो र हाम्रो कालेबुङ कोअर्डिनेटर फुपछिरिङ नामग्याल भोटियाको अध्यक्षतामा र हाम्रा पंकज लामा तथा पिन्जु भोटियाको साथ दिँदै आज विशेष विगत दिनहरूमा मानिसहरूले, जनताले चाहिँ अब वाक्कै सबै कुरो वाक्कै भइसकेर चाहिँ अन्तमा चाहिँ काम लाग्ने चाहिँ टिएमसी नै रहेछ भनेर चाहिँ जनताले बुझेर अब बिस्तारै बिस्तारै यहाँको जनताहरूले चाहिँ अब टिएमसीको दाम थाम्ने निर्णय लिइरहेको छ। र जति पनि नेताहरू आए सबै उनीहरूले धोकाबाजी गरेको जस्तो देखेर आज यसरी सम्पूर्ण यङ भाइहरू, बेकारी भाइहरू यसरी विशेष गरी हाम्रो यो पेदुङ ब्लकको टिएमसीलाई बलियो बनाउनको निम्ति यसरी जनसमर्थन जारी भइरहेको छ पेदुङलाई। यतिखेर आजको विशेष दिनमा पेदुङलाई विगत धेरै दिनदेखि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई यसरी सघाउ पुर्याउँदै, दाम थाम्दै र पार्टीको हात बलियो बनाउने व्यक्ति र पेदुङमा एउटा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको गण्यमान्य उपसभापति, 40 नम्बर समष्टिको उपसभापति हाम्रा मोहन बर्देवा पनि आजदेखि यसरी पेदुङ ब्लक हिल टिएमसीलाई जनसमर्थन दिने आज काम भयो र आजदेखि उसो उहाँले पेदुङ ब्लकमा टिएमसीमा मिलेर काम गर्ने एउटा आज जनसमर्थन दिएको छ र उहाँलाई त्यसरी धन्यवाद। र त्यसरी नै यसरी आज हाम्रा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अहिलेसम्म दाम थामेका हाम्रा 40 नम्बर समष्टिका उपसभापति भाइ मोहन बर्देवा उहाँले पार्टी छोडेर आज टिएमसीमा आउनुभएको छ र उहाँको सानो वक्तव्य यहाँ हामीलाई दिन हुन म विशेष उहाँलाई नम्र निवेदन गर्दैछु।
नमस्कार, च्यानल हेरेर बस्नुभएका सम्पूर्णलाई हामी जुन प्रकारले आज पहाडको स्थिति गम्भीर, दिनको दिन अनइम्प्लोइडको समस्या र यो कुराहरू सबै देख्दाखेरि आज जुन प्रकारले हामीले विगतमा जुन प्रकारको अनित थापाको नेतृत्वमा हामीले जुन प्रकारको पहाडलाई डेभलपमेन्टको क्षेत्रमा काम गरौँ भनेर 2018 देखि नै हामी एउटा गोर्खाल्यान्डको सपनालाई बिसाएर हामी जुन डेभलपमेन्टको बाटोमा हामी लागेको थियौँ, तर यहाँ आएर हामीले हेर्दाखेरि यो 18 देखिको 24को जुन राजनीतिक यात्रामा घुमिँदाखेरि यहाँ जग्गाको डेभलपमेन्ट भन्दा पनि व्यक्तिको र व्यक्तिकै डेभलपमेन्ट भएको र यहाँको लोकल नेतृत्वहरूको डेभलपमेन्ट भएको मात्रै अहिलेसम्म हामीले देख्न पायौँ। र त्यसले गर्दाखेरि यो चारैपट्टि यो जुन प्रकारको सिस्टम, यो सिस्टम चाहिँ एकदमै बिग्रेको हुनाले गर्दा यसलाई कस्तो प्रकारले सुधार्नुपर्ने भन्ने विषयमा साथीभाइहरूसँग यस विषयमा चर्चा परिचर्चाहरू गर्दाखेरि यो किन चाहिँ हामी सही नेतृत्व पेदुङले अहिलेसम्म पाउनु सकेको छैन भन्ने विषयमा हामीले चर्चा परिचर्चा गर्दाखेरि यसमा हामीले यो ब्लक 2 को जुन अहिले टिएमसी जुन पेदुङ ब्लकको जुन चाहिँ एउटा टिम, नयाँ टिम जुन चाहिँ टिएमसीको बन्यो, यसमा मैले एकदमै राम्रो व्यक्तित्वहरूको यसमा जमघटहरू देख्दाखेरि मलाई पनि यस टिममा आएर काम गर्नु साह्रै इच्छा लाग्यो। र आजदेखिको उसो म आजदेखिको अस्तिदेखिको नै मैले यो विषयहरूमा अध्ययन गरिरहेको थिएँ र आजदेखिको चाहिँ म एउटा उहाँहरूलाई साथ दिने र उहाँकै दलमा मिलेर काम गर्ने भन्ने विषयहरूमा मैले उहाँहरूलाई रुचाएँ। र उहाँले नै यो आजको जुन प्रोग्राममा उहाँहरूले भन्नुभयो कि भोलिको दिनमा भव्य प्रकारले एउटा हामी प्रोग्राम राख्छौँ र त्यस प्रोग्राममा चाहिँ एउटा बृहत प्रकारले नै हामीले समर्थनको बाहिरको हाम्रो जुन शीर्ष नेताहरू छ उहाँहरूलाई लिएर हामी यो प्रोग्रामलाई माथिल्लो लेभलमा हामी लान्छौँ भन्ने कुराहरूमा गर्दाखेरि आज हामी एउटा ब्लक लेभलको एउटा ब्लक कमिटीको बिचमा बसेर हामी एउटा सल्लाह मसौदा अनुसार आज हामी समर्थन जनाइरहेको छौँ। र भोलिको दिनदेखिको हामी खुलेर टिएमसीको जुन ब्लकको कार्यहरू छ उहाँहरूलाई हामी दिलो ज्यानले सघाउनेछौँ। र यति भन्दै म मेरो दुई कुरा यतिमा राख्न चाहन्छु।